यो मेरो उनी डिजाइन लुगा युट्युब च्यानलमा स्वागत छ। म फेरि यो जिन्स हाफ स्वेटरको अर्को भाग लिएर आइसकेको छु। योभन्दा अगाडि चाहिँ काखी कसरी घटाउने भन्ने सम्बन्धी थियो, त्यसमा चाहिँ भाग 3 मा दिएको थिएँ मैले, तर यो हड्डी बिनाको जिब्रोले गर्दाखेरि मैले भाग 2 भनेको छु काखी घटाउनेमा। हजुरले बुझ्नु होला। म उसमा चाहिँ अब भाग 3 राख्छु, तर मैले बोल्दा चाहिँ भाग 2 भनेर भनेको छु। हजुरहरूले अनर्थ नसोधिदिनु होला, किनभनेदेखि अब लेखाइमा चाहिँ भाग 3, यहाँ भनेको चाहिँ भाग 2 भन्नुहुन्छ होला, अलिकति मिस्टेक भएछ हैन। भाग 2 मा त मैले डिजाइन कसरी लगाउने भन्ने कुरो लगाएको थिएँ, भाग 3 मा चाहिँ काखी कसरी घटाउने भन्ने भन्नु बेलामा भाग 2 भनेको छु। त्यसमा म सरी भन्न चाहन्छु हजुरहरूलाई। सिक्नु चाहनुहुन्छ भने चाहिँ अब लेखेको अनुसारमा चाहिँ हजुरले हेर्नुहोला भाग 3 मा। यो चाहिँ भाग 4, मैले काखी घटाइसकेँ। अब के गर्ने त यसमा भने यो मैले काखी घटाएर यति आइसक्यो हैन, म नापेर पनि देखाउँछु कति भने। यसमा यसरी यो जुन काखी यो घटाएको छ नि, यो 4 3 गरेर घटाएकोदेखि नि यसो गर्ने ठ्याक्कै 7 इन्च बुनेको छु, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। 7 इन्च बुनिसकेँ। अब यहाँ के गर्छु त, यो पछाडिको यसरी गोलो गला बनाउनु पर्यो नि त, त्यही भएर मैले 7 इन्च बुनेर घटाउनु पर्यो। त्यो बेला चाहिँ 8, 8.5, 9, हाइट उसमा जिउ अनुसारको हुन्छ कि, अब मोटो मान्छे भने चाहिँ 9, 9.5, 10 राख्नुपर्छ, अलिक मान्छेलाई चाहिँ 8देखि 8.5, 9 सम्म राख्ने हो। अब यसमा चाहिँ मैले यहाँनिर भिडियो लामो हुन्छ भनेर मैले यहाँ चिनो सुरुमै राखिसकेको छु। अब यता मैले 25 घर कुमको भाग राखेँ हैन, अनि यो 5 घर चाहिँ मैले घटाउने भाग राखेँ कि यस्तो छड्के हुँदै जानुपर्छ नि त। तपाईँहरूलाई म देखाउँछु। यस्तो छड्के भरे यो 5 घर मरेर यस्तो छड्के हुन्छ, गोलो गला हुन्छ। अनि यता पनि 5 घर राखेको छु, बिचमा छेउछेउमा मैले पिन राखेर यो 5 घरलाई बिचमा राखेको छु। यो अब यहाँ चाहिँ कति घर छ भनेदेखि अब 2 2 3 4 5 6 7 8 9 10 11 भनेपछि 22 23 घर रह्यो हैन। 23 घर किन रह्यो भन्दाखेरिमा योभन्दा थोरै पनि हुन्थ्यो। यो काखीमा मैले 13 घर घटाउँछु भनेको थिएँ, तर यहाँनिर 11 घर मात्रै घट्यो। किन 11 घर मात्रै घट्यो भने यो डिजाइन मैले राख्नु पर्यो नि त यहाँनिर। यो डिजाइनले गर्दा यहाँनिर मैले 11 घर घटाएँ। यहाँ बिचमा एउटा मेसो रह्यो, यहाँ 2 घर मैले घटाउनु सकिनँ। डिजाइन यो राख्नुको लागि मैले यहाँनिर 11 घर घटाएँ, त्यसैले गर्दा यहाँ 23 घर रह्यो। यहाँ यता 2 घर यता 2 घर राखेको हो भने 21 घर रहन्थ्यो, तर यहाँनिर यो डिजाइन राख्दाखेरि यहाँ 2 घर घटाउनु पाइनँ, यहाँ 2 घर, त्यसैले गर्दा यहाँ 23 घर रह्यो। अब यो 23 घरलाई म पुरै घटाउँछु। के गरेर घटाउँछु त, अब यहाँबाट बुन्दै ल्याउने हो, अनि यो 5 घर उ गरेर म तपाईँहरूलाई देखाउँछु। यसमा यो ठुट्ने, यसलाई यसो गर्ने, एकैचोटि यसलाई यसो गर्ने, अनि यो डिजाइन बनाउने। यसरी यो डिजाइन बनाउनको लागि पनि मैले यहाँनिर थोरै घर घटाएँ काखीमा, अनि माथि धेरै बस्यो, ठिकै छ, केही फरक पर्दैन। यसो गरेर अब आफ्नै डिजाइन लैजाने, यसमा 25 घर टिप्ने, अनि बाँकी त्यो 5 घरलाई पनि टिप्ने। 30 घर टिपेपछि कसरी घटाउने म देखाउँछु तपाईँहरूलाई। यो 30 घर म टिपिसक्छु। मैले यहाँनिर यताको 25 यो 5 गरेर मैले 30 घर घटाएँ। अब यहाँ के गर्नु छ, यसलाई बन्द गर्नुपर्छ, दुईटालाई एउटै यसरी काखीमा घटाएको जस्तै। अब यसो गर्ने, यस्तो गर्ने, धेरै टाइट पनि नगर्ने, धेरै लुज पनि गर्ने। टाइट गऱ्यो भने चाहिँ चुम्रिन्छ होइन, खकुलो बनायो भने झ्याङझ्याङ भएर जान्छ। 2 घट्यो होइन। हाम्रो गला घटाउने तरिका यो पछाडिको भाग हो यसरी। अब म यो 23 घरलाई यसरी 2को 1 2को 1 गर्दै म 23 घर घटाइसकेर म कसरी फेरि छेउछेउ घटाउने म हजुरलाई देखाउँछु, किनभने भिडियो धेरै लामो हुन्छ। त्यही भएर आखिरीमा घटाउने तरिका यही हो। यति देखाइसकेपछि तपाईँहरूलाई घटाउन सक्नुहुन्छ भन्ने मलाई आशा लाग्छ कि, त्यही भएर म धेरै भिडियो लामो बनाउँदिनँ। जान्ने मान्छेलाई यति भएपछि यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यसैबाट तपाईँहरूलाई सुझाव दिइहाल्छ, जानकारी गराइहाल्छ। यो यी यसरी घटाउने लान्छ। अब म सकेपछि देखाउँछु। यता पनि 30 घर टिपेर फेरि उल्टो भागबाट पनि यहाँ ल्याइपुर्याएँ है। यो उल्टो भागमा घट्दैन। अब यहाँनिर यो धागो यहीँ रहन्छ। अब यताको लागि अर्को धागो जोड्नुपर्छ। म यहाँनिर अर्को धागो जोड्छु है। यहाँ यस्तो गरेर यसो गरेर अर्को धागो जोड्छु। यो धागो जोडेर म देखाउँछु तपाईहरुलाई। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ एउटा, यहाँ एउटा, दुई तला धागो चाहिन्छ। यहाँ मैले धागो जोडिसकेँ। अब यो उल्टो भागबाट चाहिँ म सुई सुई बुन्ने हो नि त, यो उल्टो भागबाट म घटाउँदिनँ हैन। यसरी लगेर अब उताबाट आउँदाखेरि चाहिँ कसरी घटाउने म तपाईहरुलाई देखाउँछु। अब यहाँनिर म बुन्दै जान्छु। पाँचवटा यहाँ मैले छुट्टै राखेको छु नि त, यो पाँचवटा चाहिँ मैले कसरी बन्द गर्ने, 1 2, अब दुई घर टिपेँ। अब यसलाई नटिपी यसलाई यो दुईटालाई टिप्छु, यसरी दुईको एक गर्छु यसो गरेर। अब यसलाई यहाँ टिपिदिन्छु। अब यहाँ पनि यो धागो यता आफ्नै छ। अब यसलाई के गर्छु, यसरी थुट्छु, यो दुईटालाई एउटा गरिदिन्छु यसरी हैन, यसरी चाहिँ यसो गरेर घटाएँ हैन। अब फेरि 3 4 5मा 4 भयो। अब यता जस्तोको छ त्यस्तै लैजाने। अब फेरि अर्को जोडीमा देखाउँछु। अब अर्को उसमा पनि अन्तिममा आइयो, यो यता टिपेँ। अब बाँकी यहाँ 4 घर छ हैन, 4 घरमा हेर्ने म एक घर टिपेँ। अब फेरि यो 2 र यतालाई एक गरेँ, अघि 4 थियो अहिले 3 भयो। यी यसो गर्ने। अब यताकोलाई पनि त्यही गर्ने, यो घरलाई नबुनी थुत्ने अनि यसो गर्ने, यसो गरेर यसो गरेर। अब यो सबै घर मैले बन्द गरिसकेपछि घटाइसकेपछि म हजुरलाई देखाउँछु, किनभने धेरै भिडियो लामो हुन्छ। त्यही भएर यति भएपछि तपाईँहरूले जान्नुहुन्छ होला स्वेटरको पछाडिको भागको गला घटाउनु होइन। त्यो चाहिँ यसरी नै। अब आफ्नो डिजाइन त आफ्नै डिजाइन छँदैछ नि, यो सजिलो डिजाइन लगाएको कि मैले यो पछाडिको लागि यसरी। अब म यो सकेपछि तपाईँहरूलाई देखाउने छु। अब अन्तिममा आएकोले मैले यहाँनिर अब एक घर बाँकी छ घट्नु। अब यसरी धागो अगाडि ल्यायो अनि यसलाई यसरी यो डिजाइन, यो छेउको डिजाइनलाई बनाउनु पर्छ। यो डिजाइनले गर्दा काखीमा थोरै घटाएको मैले। यसो गर्दै लैजाने हैन, यस्तो गर्ने। यहाँ 5 घर भयो, यसले 6 7 8 9 10 11 12 13 14 15 15 16, अब यहाँ डिजाइन छ 16 17 18, यसमा 18 भयो। अब फेरि धागो यता ल्याउने, 18 19 20, अब फेरि यसो गर्ने 20 21 22 23। अब यो 23 भयो, यसलाई यताको एक यता ल्याउनु पऱ्यो नि त, 23, यसले 24, यसले 25, मैले 25 गरेर राख्छु भनेको थिएँ नि, यो 25 भयो। अब यता पनि त्यही गर्ने, यताको जस्तै। अब यसलाई थुत्ने, अब यसरी गर्ने, यसरी। अब 2 3 4, ए सरी 4, अब फेरि यहाँ यसो गर्ने 4 5 6 6, यो फेरि धागो यता ल्याउने 7 8 9 10 11 20 21 22 22 22 23 24, यसले 25, उता 25 यता 25। मैले यो के अरे पछाडिको गला घटाएर सकेँ। यस्तो हुन्छ है, यस्तो हुन्छ हैन। यहाँनिर यस्तो भयो। अब यसमा काखी कति भयो म यहाँ नापेर देखाउँछु। यहाँ कति भयो त यो घटाइसक्दाखेरि यहाँनिर यसरी नापेर लगभग 8.5 भएको छ, यति घट्यो। अनि यता गला घटाएकोमा 1.5 इन्च यता छड्के बन्यो। अब यसरी यस्तो गर्यो हैन। अब यसलाई म के गर्ने, यसलाई म बुन्दिनँ पनि, यो पनि गरेँ, यसलाई म बन्द गर्दिनँ। अब अगाडिको भाग बुनिसकेपछि यो कुमलाई, यो दुईटालाई कुमको भाग खप्ट्याएर म जोड्छु। अब म अगाडिको भागको डिजाइन लिएर आउनेछु। यो मेरो भाग 4 हो।
हजुरलाई कस्तो लाग्यो यो जेन्ट्स हाफ स्वेटरको पछाडिको गला कटाइ? हजुरलाई मन परे कमेन्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला। र अगाडि भिडियोमा भाग 2 भनेको छु, त्यसलाई अन्यथा नसोची भाग 3 सम्झेर हेर्नुहोला। र यसलाई भाग 4मा चाहिँ मैले यसरी कसरी गला कटाउने काट्ने भन्ने कुरा देखाएको छु। अब म छिट्टै भाग 5 लिएर आउनेछु। अहिले चाहिँ यो भाग 4कोबाट चाहिँ म यो भिडियोबाट बिदा हुन चाहन्छु। हजुरहरूलाई मन परे कमेन्ट, सेयर, लाइक चाहिँ सक्दो गरिदिनु होला र कतिपयले सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला है। हस् त, धन्यवाद, बाई बाई।